सकेपछि अब हामी कार्यक्रम सुरुवात गर्नेछौँ। कृपया मोबाइलको 19 विरुद्धको खोप अभियानको शुभारम्भ कार्यक्रममा छौँ। यस कार्यक्रममा हाम्रा प्रमुख अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सम्माननीय प्रधानमन्त्री Shri KP Sharma ओलीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका माननीय मन्त्री Shri हृदय त्रिपाठीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। स्वास्थ्य, समृद्धि र सुरक्षा मनले गर्दा ज्यान गुमाउनु भएकाहरूको सङ्ख्या 2017 छ। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालमा कोभिड-19 सङ्क्रमितहरूको सङ्ख्या कुल जनसङ्ख्याको 1% भन्दा कम छ भने यसबाट मृत्यु हुनेहरूको सङ्ख्या पनि कुल सङ्क्रमितको 1% भन्दा पनि कम छ। Nepal सरकारले हालसम्म कोभिड-19 ज्यूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अब हामी यस कोभिड-19 खोप अभियानको शुभारम्भ कार्यक्रमका प्रमुख अभिभावक सम्माननीय प्रधानमन्त्री Shri KP Sharma ओलीज्यूबाट सम्बोधन र खोप अभियान शुभारम्भ गरिदिनुहुन विनम्र अनुरोध गर्न चाहन्छौँ।
भइसक्यो होइन?
हामीले देशभरि सातै प्रदेश स्थित विभिन्न अस्पताल तथा खोप केन्द्रहरूबाट प्रत्यक्ष प्रसारण हेरेका छौँ। अहिले विभिन्न स्थानका खोप केन्द्रहरूबाट भएको प्रत्यक्ष प्रसारण गर्न सहयोग गर्नुहुने हाम्रो प्राविधिक टोलीलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
सम्माननीय प्रधानमन्त्री Shri KP Sharma ओलीज्यूबाट यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
माननीय मन्त्रीज्यूहरू,
आज मिति 2077 माघ महिनाको 14 गतेबाट हामी स्वास्थ्य, समृद्धि र सुरक्षा कोभिड-19 खोपले गर्छ रक्षा भन्ने नाराका साथ कोभिड-19 विरुद्धको खोप अभियान कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।